ढिला नगरी मेरो कथा भन्न गइरहेकी छु। एका देशमा एउटा चरा उसकी श्रीमतीसँग बस्थ्यो। एक दिन उसकी श्रीमतीले अन्डा पारिन्। उनीहरूले अन्डाको लागि अझ ठुलो गुड बनाउने निधो गरे। उनीहरूले गुड बनाउनका लागि पराल, पात र केही अन्न जम्मा पारे। जब उनीहरू गुडमा फर्किए, त्यो अन्डा गुडमा थिएनन्। उनीहरू निकै दुखी भए र धेरै समयसम्म रोए। चराकी श्रीमतीले फेरि अन्डा पारिन्। उनीहरू खुसी भए, तर दुर्भाग्यवश ती अन्डाहरू फेरि हराए। चरा र चराकी श्रीमती धेरै दुखी भइन्। उनीहरूले आफ्नो अन्डाको रक्षा गर्ने निधो गरे। चराकी श्रीमतीले फेरि अन्डा पारिन्। अनि चरा र चराकी श्रीमती त्यही नजिकै पातबाट लुकेर हेरिरहेका थिए। एकैछिनपछि रुखको खोक्रोबाट कालो र लामो सर्प निस्कियो। चरा र चराकी श्रीमती बाहिर आएर भनिन्, "ए सर्पज्यू, कृपया यति धेरै निर्दयी नहुनुहोस्। हामीले तपाईँको केही बिगारेका छैनौँ। कृपया मेरो अन्डालाई नखाइदिनुहोस्।" निर्दय सर्पले भन्यो, "बिचरा तिमीहरू, म विषालु र अजेर छु। मलाई जे गर्न मन लाग्छ, म त्यही गर्छु। यदि तिमीहरूले बढी हल्ला गर्यौ भने म तिमीहरूलाई खाइदिन्छु। तिमीहरूलाई जे गर्न मन लाग्छ, त्यही गर।" चरा र चराकी श्रीमतीले असहाय महसुस गरे। उनीहरूले फेरि चराकी श्रीमती र चराले राजा कहाँ मद्दत माग्न जाने निधो गरे। त्यसपछि राजा कहाँ गएर भने, "ए राजाज्यू, मेरो दुष्ट सर्पले हाम्रो जतिपल्ट पनि हाम्रो अन्डालाई खाइदिन्छ। त्यो पापी सर्पबाट हामीलाई छुटकारा मिलोस्।" सिंहले योजना बनाएर तिनीहरूलाई केही अनुसार गाउँमा पठाए। चरा र चराकी श्रीमती गाउँमा पुग्ने बित्तिकै उनीहरूले एकजना व्यापारीलाई देखे। व्यापारीको सुनको सिक्री खोसेर त्यो रुखको गुडतिर लागे। गुडमा गएर रुखको खोक्रोबाट सुनको सिक्री खसालिदिए। अनि व्यापारी आएर रुखको खोक्रोमा हेऱ्यो। रुखको खोक्रोमा उसले सर्प देख्यो। "हामीले त्यो सिक्री लिनलाई सर्पलाई मार्नुपर्छ" भन्यो। अनि नजिकैको ऊ लट्ठी टिपेर सर्पलाई हिर्काएर सर्प मर्यो। चराकी श्रीमतीले फेरि अन्डा पारिन्। केही दिनपछि त्यो अन्डाबाट बच्चाहरू निस्किए।